अहिले अब हामी निस्किन लागेको छौँ होइन। अब त्यहाँदेखि मन्थली 2-2.5 घन्टा, 2.5 घन्टा जति लाग्छ।
कति घन्टा लाग्छ?
2.5 घन्टा बिस्तारै बाटोमा रोकेन भनेदेखि अब यसो हल्का रुक्दै हेर्दै 3 घन्टा।
2-2.5 घन्टा है। ल आजको यो यात्रा चाहिँ एकदमै बबाल रमाइलो हुनेवाला छ, किनकि यसो घुम्ने एउटा बहाना पनि हुन्छ होइन, घुम्ने पनि, अनि हाम्रो सरको थोरै काम पनि छ, त्यो भएको हुनाले हो। ओके, अब हामी यो ठ्याक्कै बिपी हाइवे आइपुग्नै आँट्यौँ, लक्ष्मण चोक आइपुग्न लागेका छौँ र अब यसपछि चाहिँ नन स्टप सिधै हामी मन्थली जाँदैछौँ रामेछापको। गीत पनि एकदम मिठो मिठो पुराना है, आनन्द सुनेर बस्नु मन लाग्ने गीतहरू बज्छ गाडीमा होइन।
पुरानो 90s special.
तपाईँको चोइस हो क्या सबै?
हजुर हो, त्यही अब अहिले आउँदाखेरि म डाउनलोड गरेर यसो बाटोमा सुन्नु पऱ्यो भनेर, न त प्रायः म राख्दिनँ, म प्रायः राख्दिनँ।
अरे आज त व्यवस्थित छ है, भनेपछि गीत डाउनलोड गरेर होइन बाटोमा सुन्ने भनेर यति व्यवस्थित होइन। यस राम्रै छ, अब हुँदैछ, व्यवसाय हो होइन।
हुँदैछ त्यो बिस्तारै हो।
अब फेरि तपाईँले त जहाँ गर्नुभयो त्यहीँ राम्रो हुन्छ
होइन, जति त्यो माया हो क्या कस्टमरहरूको, ग्राहकहरूको माया प्रेम होइन।
होइन। माया प्रेम।
जहाँ बसे पनि ल फल्ना आउनुभयो भनेर एक हिसाबले हातमा उठाइदिने क्या उसलाई, पसललाई सक्सेस बनाइदिने।
ए बास।
हामीले त गर्ने के हो र, त्यही जस्तो गरिरहेछौँ त्यस्तै गर्ने हो। अब त्यहाँको अब ग्राहकहरूले कस्टमरहरूले सक्सेस बनाइदिन्छन्, राम्रो मिठो मानिदिन्छन्, त्यही ठुलो हुने हाम्रो लागि त।
यो सबैको प्रिय बन्नु चाहिँ के गर्नुपर्ने रहेछ क्या तपाईँको जस्तो?
मलाई त्यो त भन्न गाह्रो क्वेसन, धेरै ठुलो क्वेसन यो हो है।
गाह्रो क्वेसन आयो क्या, गर्मी हुन्छ है।
बजारमा चाहिँ गर्मी नै हो।
तपाईँले एउटा मलाई हाइटमा लान्छु भन्नुहुन्थ्यो नि, त्यो हाइट चाहिँ
त्यो हाइट त्यहाँबाट अलिकति माथि छ, सुनारपानी भन्ने ठाउँ हो, त्यहाँ ठन्डा, त्यहाँ ठन्डा हुन्छ,
त्यहाँ चाहिँ कस्तो हुन्छ मौसम कस्तो? ए ठन्डा। ऊ त्यहाँ पर यो पुल बन्ने रहेछ है यहाँ पनि कोसीमा।
ठन्डा हुन्छ। पानीको लागि
ए गजब रहेछ नि त है, त्यहाँ पानी बढेछ, त्यहाँ फेरि बन्दैछ है।
पानी बढी
हरियाली, खेतमा धान पनि त्यस्तै छ, हरियो पहाड हरियो होइन, मात्रै तामाकोसी चाहिँ धमिलो, एकदम धमिलो।
धमिलो
ल अगाडि देखाउँ हामी, यो पुरै गाडीले पनि यस्तो हल्लाइरहेछ होइन, मजाले लरक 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 हल्लिँदै हल्लिँदै ल आइसक्यो है। अब आइपुग्न आँट्यो भन्ने जानकारी हो, परको हो, तर हामी अझै ओरको टाढामा छौँ। उहाँ पर देखियो ल मन्थली एयरपोर्ट पनि त्यहीँ छ। पुरै क्यामेरा हल्लिरहेछ। यो चाहिँ अब मैले हल्लाएको होइन, यो गाडीले पनि हल्ला होइन, गुरुजीले पनि हल्लाएको होइन, बाटोले हल्ला हो।
बाटो।
ल सिन्धुलीको मिठो कि सिन्धुलीको मिठो कि यहाँको मिठो? मिठो रहेछ।
यहाँ आइसक्रिम पाउँछ अनि केकहरू, पपकर्न, अब कफी बनाउने मेसिन पनि बिस्तारै बिस्तारै एभाइलेबल हुँदैछ।
ल सिन्धुलीको मिठो कि सिन्धुलीको मिठो कि यहाँको मिठो? मिठो रहेछ।
यहाँ आइसक्रिम पाउँछ अनि केकहरू, पपकर्न, अब कफी बनाउने मेसिन पनि बिस्तारै बिस्तारै एभाइलेबल हुँदैछ।
सुनार पानी नाम चाहिँ कसरी सुनार पानी बसेछ?
अब त्यो त्यहीँ गएर सोध्नु पर्ला।
तपाईँको त एकदम बेस्ट ठाउँ हो रे भन्ने सुनेको छ, के हो?
बेस्ट ठाउँ गएको दुई तिनचोटि गएको, तर अहिलेसम्म सोधेको छैन मैले पनि। क्वेसन चाहिँ आज सोध्नुपर्छ।
आज सोध्नुपर्छ
क्वेसन चाहिँ एकदम दरिलो क्वेसन गर्नुभयो तपाईँले, के किन नाम पऱ्यो भनेर।
किन हो यो सुनार पानी होइन, कि त्यहाँ सुनारहरू बस्नु पर्यो।
हो
राजु खाद्य स्टोरमा आइपुग्यो है अब हामी चाहिँ। ल राजु, तपाईँकै नाम पो रहेछ त हौ साहब, के हो पुरै मित खोज्दै आउने हो कि क्या हो तपाईँ? सुनार भन्दा नि सुनार, एउटा सुनार जाति फरक छ नि त, सुनार जाति भएर यो सुनार पानी भने होइन।
सुनार, फरक छ। सुनार पानी त्यो भनेर चाहिँ भने होइन।
ए
अब यहाँ चाहिँ सुनार पानीको खासै नामाकरण चाहिँ कसरी बस्यो भन्ने कुरा मलाई पनि अलिकति थाहा चाहिँ जानकारी।
सबैलाई यो ब्लगमा धेरै धेरै स्वागत छ। र यति बेला हामी यो सिन्धुली पानी ट्याङ्की म जहाँ बस्छु त्यहाँबाट चाहिँ अब हामी यात्रामा अगाडि बढिसकेका छौँ। आज आइतबारको दिन हामी यात्रा गरेको यो आइतबारको दिन हो र आइतबार भनेपछि बिदाको दिन पनि हो र हामी अब रामेछापको मन्थलीसम्म जाँदैछौँ। किन जाँदैछौँ यो भ्लग चाहिँ अन्त्यसम्म हेर्नुहोला। मसँग देखिरहनु भएको छ हाम्रो सिन्धुलीको वरिष्ठ साउजी भन्दा फरक पर्दैन होइन। अब केकको कुरै नगरौँ, उहाँको केक बुमऱ्याङ आइसक्रिम पार्लर त्यो नाम हो, त्यो चाहिँ सिन्धुली माडी बजारभरि पाइन्छ होइन, जहाँ गए पनि उहाँको त्यो काउन्टर छ। पाइनट्याङ्गीमा पनि छ, उता बुद्धनगरमा पनि छ, अनि उता म ठ्याक्कै चिल्ड्रेन पार्क अगाडि यो सिन्धुली बस पार्कनिर चाहिँ त्यहाँ पनि छ काउन्टर, अनि धुरा बजारमा पनि छ। अनि अहिले चाहिँ भर्खरै केही समय भयो रामेछापको मन्थलीमा पनि उहाँले भ्याइसक्नु भएको छ। चिरिप्पै सिन्धुली खाएर पनि उता रामेछाप पनि बाँकी नराख्ने उहाँको योजना छ। अब हामी कहाँसम्म पुग्छौँ ठ्याक्कै भन्नुहोस् त साउजी।
अहिले अब हामी निस्किन लागेको छौँ होइन। अब डाइरेक्ट मन्थ 2-2.5 घन्टा, 2.5 घन्टा जति लाग्छ।
कति घन्टा लाग्छ?
2.5 घन्टा बिस्तारै बाटोमा रोकेन भनेदेखि अब यसो हल्का रुक्दै हेर्दै 3 घन्टा।
2-2.5 घन्टा है। ल आजको यो यात्रा चाहिँ एकदमै बबाल रमाइलो हुनेवाला छ, किनकि यसो घुम्ने एउटा बहाना पनि हुन्छ होइन, घुम्ने पनि, अनि हाम्रो सरको थोरै काम पनि छ, त्यो भएको हुनाले हो। ओके, अब हामी यो ठ्याक्कै बिपी हाइवे आइपुग्नै आँट्यौँ, लक्ष्मण चोक आइपुग्न लागेका छौँ र अब यसपछि चाहिँ नन स्टप सिधै हामी मन्थली जाँदैछौँ रामेछापको। ओके, भ्लग चाहिँ हेर्दै गर्नुहोला है त। यति बेला हामी खुर्कोटको बजार आइपुगिसकेका छौँ है। खुर्कोट बजार देखाइदिउँ ल, हेर्नुहोस् खुर्कोट बजार एकदमै। अब हामी यताबाट चाहिँ रामेछाप जाने हो नि त यो बाटो, उताबाट काठमाडौँ। अहिले चाहिँ हामी रामेछापतिर जाने बाटोबाट प्रवेश गरिसकेका छौँ। अनि अब चाहिँ पुल आउँदैछ, हामी सुनकोशी खोला तरेर हामी रामेछाप पारिपट्टि जाँदैछौँ।
त्यो पुल एकछिन भगाएर लगेको थियो नि।
पुल बगाएर लगेको थियो। कस्तो हुँदैछ यात्रा साउजी? हुँदैछ है।
म त आइरहेको बवाल हुँदैछ, धेरै रमाइलो भइरहेछ।
तपाईँको गीत पनि एकदम मिठो मिठो पुराना है, आनन्द सुनेर बस्नु मन लाग्ने गीतहरू बज्छ गाडीमा होइन।
पुरानो 90s यसको छ।
तपाईँको चोइस हो क्या सबै?
हजुर हो, त्यही अब अहिले आउँदाखेरि म डाउनलोड गरेर यसो बाटोमा सुन्नु पऱ्यो भनेर, न त प्रायः म राख्दिनँ, म प्रायः राख्दिनँ।
अरे आज त व्यवस्थित छ है, भनेपछि गीत डाउनलोड गरेर होइन बाटोमा सुन्ने भनेर यति व्यवस्थित होइन। ल हामी आइपुगिहाल्यौँ है, यो सुनकोसीमा आइपुग्यौँ। खै त अगाडि, ल ओके, सुनकोसी ट्र्याक्टर चढ्दैछ, हेरौँ।
यही पुल त भत्काएको
ए बाढी आएछ कि क्या हो?
बढिया छ, पानी बढ्यो,
बाढी आएछ है, पानी बढेछ। ल यो पुल बनाइकन त म कटेकै छुइनँ नि, यो पुल बनाइकन म कटेकै, यो पुल तरेकै छैन।
यही भत्काएको त हो नि।
ल सुनकोसी पारिपट्टि रामेछाप। अब हामी सिन्धुली जिल्ला छोडेर अब छिमेकी जिल्ला रामेछापतिर अगाडि बढ्दैछौँ। ल ल पारी उता सिन्धुली, अब यता वारी रामेछाप।
राम्रो।
ल ट्याक्क कति हो तपाईँले साँच्चै यो रामेछाप मन्थलीमा चाहिँ यो पसल राख्नु भयो?
2 महिना जति भयो, 2 महिना।
2 महिना भइसक्यो है। कस्तो छ, के छ, राम्रै छ, चलिरहेछ?
एकदम राम्रै छ, चलिरहेछ, ठिक।
नयाँ ठाउँ
नयाँ ठाउँ हो, नयाँ हो, अब बिस्तारै
झ्याल चाहिँ लाउँ कि जस्तो लाग्यो, एकछिन कुरा गरौँ, त्यो सिरिर हावा आउँछ रेकर्डमा चाहिँ। अब सिन्धुलीबाट चाहिँ यो फेरि रामेछाप चाहिँ होइन, कसरी रामेछापमा कसरी चाहिँ यो सोच आयो व्यवसाय गर्ने होइन, यो बुमऱ्याङ आइसक्रिम पार्लरको यो माथि यही नाम छ नि होइन, अहिले त्यहाँ हामी जाँदै पनि छौँ।
यही राम्रो।
कसरी आयो सोच चाहिँ यो रामेछापमा पनि राखौँ भनेर?
एकचोटि यसै दाइहरूसँग घुम्न निस्केको थिएँ मन्थली।
ए यही टाइपले?
यही टाइपले यसो मजा आज जस्तै जाउँ न एकचोटि घुमेर आउँ, मन्थली बजार कहिले गएको छैन, कस्तो हो हेरेर आउँ भनेर हेर्दाखेरि मलाई एकदम मन पर्यो। अनि यसो कुराकानी गर्दाखेरि सटर पनि भेट्टायो क्या एउटा झ्याप्पै त्यही बेलामा।
ए गुड,
लौ न त गरी यहीँ पनि एउटा खोलिदिउँ, सब दाइहरूले पनि भन्नुभयो एउटा यहाँ हालिदिउँ एउटा खोलिदिउँ भनेर कुरा गर्दाखेरि म लौ न त खोलिदिउँ भनेर अनि त्यहाँ लागि परेर अहिले राखिदिएका छौँ त्यहाँ।
कस्तो गाई राखिदिनु भयो है।
यस्तै घुम्दै फिर्दैमा निक्लिएको थियो।
ए घुम्दै फिर्दै। कतिको छ त्यहाँ चाहिँ, कतिको छ त्यहाँ यो केकहरू तपाईँले राख्नु भएको जस्तो पसलहरू कतिको छ त्यहाँ रामेछाप मन्थलीमा?
हो, त्यहाँ छ सानोतिनो 3-4 वटा छ, नहुने होइन होइन।
ए हजुर,
अब त्यही हेरेर पनि मलाई आँट आयो, नभएको भए त अलि अप्ठ्यारो हुन्थ्यो, चल्छ कि चल्दैन भन्ने कुरो।
बहुत गाह्रो।
अब त्यहाँ 3-4 वटा पहिलेदेखि नै भएको हुनाले अब चलिरहेछ भनेपछि मेरो पनि एडजस्ट भइहाल्छ नि त त्यहाँ कहीँ न कतै कतै भन्ने हिसाबले अनि खोलिदिएको।
ए यस राम्रै छ, अब हुँदैछ, व्यवसाय हो होइन।
हुँदैछ बिस्तारै हो।
अब फेरि तपाईँले त जहाँ गर्नुभयो त्यहीँ राम्रो हुन्छ
होइन, जति त्यो माया हो क्या, कस्टमरहरूको, ग्राहकहरूको माया प्रेम होइन, जहाँ बसे पनि ल फल्ना आउनुभयो भनेर एक हिसाबले हातमा उठाइदिने क्या उसलाई, पसललाई सक्सेस बनाइदिने।
होइन? माया प्रेम। ए बास।
हामीले त गर्ने के हो र, त्यही जस्तो गरिरहेछौँ त्यस्तै गर्ने हो। अब त्यहाँको अब ग्राहकहरूले, कस्टमरहरूले सक्सेस बनाइदिन्छन्, राम्रो मिठो मानिदिन्छन्, त्यही ठुलो हुने हाम्रो लागि त।
अह त्यहाँ अरू छ तपाईँले चिन्नु भएको इष्टमित्र साथीभाइहरू पनि छन् त्यहाँ?
त्यहाँ छन् दाई, दाईको आफ्नै भएको हुनाले त काका हुनुहुन्छ दाईको, अनि उहाँलाई नै भेट्न जाने क्रममा यो सबै प्रोग्राम बनेको।
त्यो भयो भने अलि अझ सहज हुन्छ है। ए अनि यो जस्तै अब अहिले कति कति दिनमा तपाईँ आउनुहुन्छ कि आइरहनुहुन्छ कि के छ त्यहाँ व्यवस्थापन कसरी भएको छ?
यसरी घुम्दा भयो यो हेरेर त्यहाँ भइरहेछ सबै। त्यहाँ बहिनी छन् दुईजना, भाइ छन् एकजना है।
ए
अनि अलिकति सहयोग घरपट्टिले पनि गरिरहनु भएको छ, केही पर्यो घरबेटी, अनि उहाँलाई केही अप्ठ्यारो पऱ्यो भने केही गऱ्यो भने जस्तो इलेक्ट्रिसियनको काम पर्छ, प्लम्बरको काम पर्छ होइन, उहाँले नै अरेन्ज गरेर सबै गरिदिनुहुन्छ।
घरबेटी।
म चाहिँ यसो महिनामा एकचोटि दुईचोटि यसो आफूलाई जाउँ घुमेर आज हेरेर के छ भनेर, अनि सामान पनि लगाउनु पर्ने छ केही सामानहरू भने त्यो पनि पुऱ्याइदिन्छु होइन।
हजुर।
अनि आफू पनि यसो एक राउन्ड मारेर आयो के छ कसो छ भन्ने कुरो त्यो हिसाबले।
यो चलेको छ। तपाईँलाई जहाँ गए पनि जसले पनि माया गर्नुहुन्छ है, त्यो भएर अब उता यहाँ रामेछाप मन्थनिया पनि त्यस्तै होला, सबै माया गर्ने, साउजी आउनुभयो भन्ने होइन। यो सबैको प्रिय बन्नु चाहिँ के गर्नुपर्ने रहेछ क्या तपाईँको जस्तो?
मलाई त्यो त भन्न गाह्रो क्वेसन, धेरै ठुलो क्वेसन यो हो है।
गाह्रो क्वेसन आयो कि क्या?
मन मिल्नु पर्दो रहेछ क्या मेन, सबभन्दा मेन कुरो मन मिल्यो भने आनन्द भयो भने सबैजनातिर सब कुछ सबै कुरा मिल्छ क्या मन मिल्यो भने।
ए ए अँ अँ
मन सफा राख्नु भएछ भनेपछि सबै आनन्द प्रेमले सबै कुरा गर्छन्, सबै मिल्छन्, त्यही त हो नि।
तपाईँसँग जादुको छडी पनि छ जस्तो लाग्छ अलिअलि, ठ्याक्कै एकचोटि भेटेपछि मान्छे उम्किन गाह्रो होइन, त्यस्तै त्यस्तै भएको छ फेरि हाम्रो पनि सम्बन्ध।
हो त्यो त हो, हो हो हो,
एकचोटि भेट भएको, भेट भएदेखिको होइन, यो बेला बेला मन मिलिरहन्छ।
भेटभादेखिको टुटै छैन अहिलेसम्म, मन मिलिरहन्छ। हो हो,
कला छ तपाईँसँग।
मसँग के काला हुन्थ्यो त्यो आज तपाईँलाई थाहा होला होइन, के कारण हो किन म यतिको हामी मिल्ने मेन कारण के हो भन्ने कुरो जहाँसम्म मेरो छ।
के हो के हो के हो, मैले पनि यो तपाईँलाई बेला बेला सोधिरहेको हुन्छु क्या, यो के हो भनेर। तपाईँ पनि के हो के हो भन्नुहुन्छ, अनि के हो के हो नै भयो है। केही छ होला।
थाहै पाउन गाह्रो के हो,
एउटा व्यवहार मिल्ने होइन, मिल्ने, सबैलाई तपाईँ माया गर्ने होइन, माया गरिसकेपछि नछोड्ने, बिचमा धोका नदिने होइन, यो टाइप।
व्यवहार चाहिँ हो मिल्ने। हजुर नछोड्ने हो, होइन होइन, हामी छोड्दै छोड्दैनौँ। माया मन मिलेपछि, माया मिलेपछि त गफ गाफ गरिरह्यो है, अलिकति ढिलो भए पनि लौ न भेटौँ, कहाँ भेटौँ, कहाँ जाने, एकदम रेडी भेट्नलाई, गफ सफ गर्न, ल म आउँछु चाहे तपाईँ आउनुहोस् होइन। अब जीवनमा त्यही त हो नि,
एकदम साथीभाइसँग हिँड्ने, काम पनि गर्ने, तपाईँ कम काम गर्नुहुन्छ, हिँड्नु पनि हुन्छ होइन, एउटा मिलाएर सबैलाई एउटा व्यवस्थापन, एउटा राम्रो एउटा गुड म्यानेजर तपाईँ।
साथीभाइ भेटघाट हो। अब आजकै ट्रिपलाई लिउँ एउटा, यदि तपाईँ नहुनुभएको भए त मेरो त जब ट्रिप हुन्थ्यो है, बिजनेस ट्रिप हुन्थ्यो।
जब चुपचाप लाग्ने, सरर जाने आउने।
चुपचाप गयो के छ कसो छ मिलाउने, हेर्ने ओर्ने, कुराकानी, फट्ट फर्केर आउने है, बिजनेस ट्रिप हुन्थ्यो।
अँ अँ अँ
तर ती तपाईँ आइदिनु भयो, एउटा यो अब भेकेसन ट्रिप भने जस्तै पनि भयो, काम पनि भइगयो, भेटघाट एकचोटि रमाइलो पनि भयो, घुमेर पनि आइयो, कति आनन्द भयो होइन, त्यही हो क्या।
अँ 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 यस रमाइलो छ होइन, चट्ट यो पहाड, त्यहाँ त शीतल होला अहिले सायद होइन,
पहाडको बाटो ठन्डा, गर्मी नै हुन्छ त्यहाँ पनि, बजारमा चाहिँ गर्मी नै हो।
गर्मी हुन्छ है। तपाईँले एउटा मलाई हाइटमा लान्छु भन्नुहुन्थ्यो नि, त्यो हाइट चाहिँ
त्यो हाइट त्यहाँबाट अलिकति माथि छ, सुनारपानी भन्ने ठाउँ हो, त्यहाँ ठन्डा, त्यहाँ ठन्डा हुन्छ,
त्यहाँ चाहिँ कस्तो हुन्छ मौसम कस्तो? ए ठन्डा। ऊ त्यहाँ पर यो पुल बन्दै रहेछ है यहाँ पनि कोसीमा।
ठन्डा हुन्छ। पारीको लागि
ए गजब रहेछ नि त है, त्यहाँ पानी बढेछ, त्यहाँ फेरि बन्दैछ है।
पानी बढी
यो त कहाँ सुनकोसी हुनु, तामाकोसी हो नि होइन?
यो कोसी उता हो, सुनकोसी उताको होइन, यो तामा
अँ तामाकोसी, म त कहाँ उता सुनकोसी भनिरह। अँ त हामी तामाकोसी हो। तामाकोसीमा यहाँ पुल बन्यो भने चाहिँ खुर्कोट पुग्नु नपर्ने रहेछ क्या हो होइन? हेर्नु त, काठमाडौँबाट आउने गाडी ए ए ए पारी पारी हो, कता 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 ए ए ए गुड गुड, पारी पारी नै हो यो।
यो पारी होइन, यो पनि यही पारीमा पर्यो, पारी नै पर्यो। यो दुईटा खोला यस्तो छ होइन, बिचको भाग हो, पारी पारी नै।
अँ
तामाकोसी र सुनकोसी पुलकोटमा आएर मिल्छ नि त, दुई ठाउँमा दुइटै हो।
भक्काभक पुल बन्दैछ।
त्यसको त्यो बिचको चाहिँ यो पारी नै पर्यो, उता भएन।
ल भक्काभक पुल पनि बन्दैछ। ल हाम्रो यात्रा एकदमै रमाइलो भइरहेछ। अब मन्थलीमा पुग्ने हाम्रो यो यात्रा हो, रामेछाप मन्थली होइन। अब भिडियो पनि यसो हेर्दै गर्नु होला, हामी बेला बेला आकल झुकल ट्याक ट्याक आउँछौँ। ओके, अब हामी मन्थली, रामेछापको मन्थली आइपुग्न आँटेका छौँ होइन। मजाले यात्रा कस्तो मजा भइरहेछ दुई भाइको होइन, गजब भइरहेछ।
हजुर, आनन्द
अब आइपुग्न आइपुग्न आँट्यो। हरियाली हेरिया छ, पुरै डाँडा काँडा हरियाली छ होइन। अहिले राम्रो छ यहाँको, बर्खाको बेला भएर पनि होला होइन। मौसम पनि बहुत अच्छा छ, हरियाली, खेतमा धान पनि त्यस्तै छ, हरियो पहाड हरियो होइन। मात्रै तामाकोसी चाहिँ धमिलो एकदम धमिलो छ।
धमिलो।
ल अगाडि देखाउँ हामी, यो पुरै गाडीले पनि यस्तो हल्लाइरहेछ होइन, मजाले लरक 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 हल्लिँदै हल्लिँदै ल आइसक्यो है। अब आइपुग्न आँट्यो भन्ने जानकारी हो, परको हो, तर हामी अझै ओरको टाढामा छौँ। उहाँ पर देखियो ल मन्थली एयरपोर्ट पनि त्यहीँ छ। काङलाङ कुङलिङ काङलाङ कुङलिङ बाटो छ होइन। ओके, आजको यो यात्रा मन्थलीसम्मको, सिन्धुलीदेखि हामी मन्थलीसम्मको यात्रामै छौँ। पुरै क्यामेरा हल्लिरहेछ। यो चाहिँ अब मैले हल्लाएको होइन, यो गाडीले पनि हल्ला होइन, गुरुजीले पनि हल्लाएको होइन, बाटोले हल्ला हो। यो बाटोले हल्लाइरहेछ। यस्तो घुम्ती छ, यता लर्किने उता लर्किने गर्दा गर्दै अब हामी नजिक नजिक छौँ। ल हामी चाहिँ रामेछापको मन्थली आइपुग्यौँ है त। गाडीको यात्रापछि आइपुग्यौँ। अब यहाँ हाम्रो बुमऱ्याङ आइसक्रिम पार्लर जुन सिन्धुलीमा छ त्यसको शाखा यहाँ मन्थलीमा पनि रहेछ। आज यहाँ आइपुगेका छौँ। अब यो शाखामै आइपुगिसकेँ म बुमऱ्याङको है त। यहाँ केक ट्याक्क लाएर यहाँ रहेछ है। ल हेर्नुहोस् है, ट्याक्क लाएर यहाँ रहेछ। अब यो हेरौँ भित्र। ल हेर्नुहोस्, चट्ट यहाँ छ केक पसल, भित्र जाउँ। आहा, ल काइदा रहेछ है यहाँ। ए यो अहिले भर्खर ल्याएन हामीले। ल केक पऱ्यो, ट्याक्क रहेछ। सिन्धुलीको भन्दा अलिक फरक रहेछ कलर डिजाइन। ल अब एसीमा बसौँ एकछिन मजाले। हाहा, ल हेर्नुहोस् हाम्रो यहाँ मिसहरू।
फ्लेभर मिक्स गरिदिउँ कि?
हुन्छ हुन्छ।
5-5 किलो
फ्लेभर त्यसलाई तल राख न, यसलाई।
ल अब चाहिँ यहाँ ट्याक्क
3900 पर्छ, 3900 हेर कुनै दोकानमा छ भने लिनु।
अब खानुपर्छ है त। हामीमा आइसक्रिम झिलिमिली छ त सबै।
खोइ रन्जित यता हजुर यता
क्रिमी रहेछ नि त नाम होइन साउजी?
नायिका छ के छ
ए उता एकदम साउजी व्यस्त हुनुहुन्छ है। क्रिमी रहेछ, म चाहिँ बुमऱ्याम भनेर। ल
तपाईँलाई पनि?
धन्यवाद धेरै धेरै है त। ल सिन्धुलीको मिठो कि सिन्धुलीको मिठो कि यहाँको मिठो?
त्यो कपिला।
मिठो रहेछ। यो बिन्दा चोक होइन त? बिन्दा चोक है। ओके, रामेछाप मन्थलीको बिन्दा चोकमा चाहिँ यो क्रिमी आइसक्रिम छ। यो चाहिँ सिन्धुली, हाम्रो सिन्धुली बुमऱ्याम आइसक्रिम पार्लरले चाहिँ यहाँ चाहिँ यो क्रिमी नाममा चाहिँ आइसक्रिम पसल खोल्नु भएको छ, धेरै भएको छैन। आजै घुम्नको लागि हामी आएको सिन्धुलीबाट। यस्तो सिन्धुली पनि पाइन्छ है फेरि। रामेछापमा रहनु हुनेको लागि यहाँ बिन्दा चोकमा होइन, अब सिन्धुलीमा हुनेलाई त सिन्धुलीमा धेरै ठाउँमा छ यो आइसक्रिम।
यो म्याजिक क्यान्डल छ त, यो नि जाँदैन, यो पपर पनि जाँदैन,
हाम्रो यहाँ दुईजना बहिनीहरू स्टाफ यहाँको होइन। त्यति बेला म चाहिँ क्रिमी बेकरीमा छु। यो चाहिँ रामेछाप मन्थलीको बिन्दा चोक भन्छ यिनीहरूलाई, बिन्दा चोकमा छु र हामी सिन्धुलीदेखि आएको। मैले आइसक्रिम पनि खाइसकेको छु। यहाँ दुईजना बहिनीहरू स्टाफ यहाँको र एकजना चाहिँ क्यामेराम्यान अहिले, एकजना चाहिँ बोल्दै हुनुहुन्छ। के हो नाम चाहिँ हाम्रो?
मेरो नाम रेजिना खड्की।
रेजिना खड्की। कस्तो हुँदैछ यहाँको यो आइसक्रिमहरू होइन, के के पाइन्छ अब यहाँ?
एकदम राम्रो, ठिकै। यहाँ आइसक्रिम पाउँछ अनि केकहरू, पपकर्न, अब कफी बनाउने मेसिन पनि बिस्तारै बिस्तारै एभाइलेबल हुँदैछ।
कति भयो साँच्ची यो खुल्यो यहाँ?
यो खुलेको 4-5 महिना भयो।
4-5 महिना भयो। के छ यहाँ मार्क चाहिँ कस्तो छ, यहाँ कस्तो चल्ने रहेछ, मार्केट कस्तो छ?
मार्केट अब ठिकै, भर्खर नयाँ नयाँ हो, अब भोलि पर्सि अझै बढ्दै जाला भन्नुपर्छ।
ए अब अहिले चाहिँ यहाँ बर्थडे केक पनि पाइयो होइन, यो भइहाल्यो। अरू के छ, अरू केही छ?
अरू यही पेस्ट्रीहरू, पपकर्न अनि आइसक्रिम मात्र छ अहिले। अब बिस्तारै डोनटहरू पनि, कफी पनि हुन्छ।
के सामाजिक सञ्जाल पनि छ यो क्रिमीको? यो टिकटकहरू, फेसबुकहरू छ?
अहिले छैन, छैन, अब बिस्तारै बनाउनु पर्ला।
छैन, बनाउनु भएको छैन? ए ओके, धन्यवाद।
हस्, धन्यवाद।
ओके, अब हामी चाहिँ यो आइसक्रिम पसलबाट निस्किसकेका छौँ। यो मन्थली यो बिन्दा चोक भन्ने ठाउँ रहेछ। अब हामी अगाडि बढ्दैछौँ है। अब हामी सबैजना अगाडि बढ्दैछौँ।
त्यो टर्निङबाट माथि चढाउनु है।
ओके, अब हामी यो मन्थली यो विनिता चोक कि के चोक भन्नुहुन्थ्यो त्यहाँबाट चाहिँ अब अगाडि बढिसक्यौँ। अब हामी कहाँ जाँदैछौँ?
सुनार पानी, सुनार पानी।
सुनार पानी। सुनार पानी नाम चाहिँ कसरी सुनार पानी बसेछ?
अब त्यो त्यहीँ गएर सोध्नु पर्ला।
तपाईँको त एकदम बेस्ट ठाउँ हो रे भन्ने सुनेको छ, के हो?
बेस्ट ठाउँ गएको दुई तिनचोटि गएको, तर अहिलेसम्म सोधेको छैन मैले पनि। क्वेसन चाहिँ आज सोध्नुपर्छ।
आज सोध्नुपर्छ।
क्वेसन चाहिँ एकदम दरिलो क्वेसन गर्नुभयो तपाईँले, के किन नाम पऱ्यो भनेर।
किन हो यो सुनार पानी होइन, कि त्यहाँ सुनारहरू बस्नु पर्यो?
हो, त्यहाँ सोध्नुपर्छ अहिले, आज पत्ता लगाउनुपर्छ।
ल त्यो चाहिँ आज हामी पत्ता लगाएर आउँछौँ है त। ल ओके साथीहरू, यति बेला अब चाहिँ आइपुग्यो है यो सुनार पानी भन्ने ठाउँ आइपुग्यो रामेछापको। यहाँ चाहिँ तल्लो सुनार पानी लेखिया छ, हेर्नुहोस् त पर मन्थली बजार हो त्यो, अघि त्यहीँबाटै आएको हामी। यस्तो छ पुरै, हेर्नुहोस् डाँडा। यहाँ चाहिँ खाजा खाने भन्नुहुन्थ्यो हाम्रो साथीहरूले, साउजीले। निन्द्रा पो लाग्ला जस्तो भयो गाडीमा हिँड्दा हिँड्दै। अब हामी यहाँ एकछिन नास्ता गरेर चाहिँ अनि हामी सिधै सिन्धुली फर्किन्छौँ होइन त साउजी? के छ रहेछ? छ। ल राजु खाद्य स्टोरमा आइपुग्यो है अब हामी चाहिँ। ल राजु, तपाईँकै नाम पो रहेछ त हौ साउजी, के हो पुरै मित खोज्दै आउने कि क्या हो तपाईँ? ल यति बेला हामी चाहिँ सुनार पानी रामेछापमा छौँ र यहाँ मन्थली आइरहँदाखेरि रामेछापको अलिकति माथि आइसकेपछि यो सुनार पानी भन्ने गाउँ रहेछ र यहाँ चाहिँ हामीले मजाले खाजा खायौँ। लोकल भालेको यति मिठो टेस्ट यहाँ लियौँ हामीले। म हाम्रो यहाँ साउजी देखिरहनु भएको छ। साउजी के के पाइन्छ यहाँ? यो सुरुमा चाहिँ म सोध्दैछु सुनार पानी नाम चाहिँ कसरी बस्यो? हामीले यसो बुझ्दा चाहिँ अब सुनार पानी भनेपछि मलाई लाग्यो कि यहाँ पक्कै पनि यहाँ सुनार बस्ती बढी छ भनेर, खास के हो?
अब मलाई पनि खासै यो सुनारपानी बस्ती भन्ने चाहिँ अब खासै यो बस्ती कसरी बस्यो भन्ने थाहा चाहिँ छैन। अब यहाँका पुर्खाहरूले चाहिँ कसरी राखे एकदम पहिलाहरू चाहिँ अलिक सुन्दर सुन्दर एउटा हाम्रो एउटा वन छ, एउटा सुन्दर सलेनी वन भन्ने।
ए
अनि अब यस्तै कारणले हो कि के हो होइन, अब खासै यो बस्तीको बारेमा कसरी नामाकरण भयो भन्ने कुरा चाहिँ
भनेपछि यहाँ सुनार जाति भएर चाहिँ भने होइन, होइन?
होइन। यहाँ सुनार जाति चाहिँ छैनन्। यहाँ चाहिँ अब विभिन्न अन्य जातिहरू हामी जस्तै सुनार फरक छ।
सुनार भन्दा नि सुनार, एउटा सुनार जाति फरक छ नि त, सुनार जाति भएर चाहिँ सुनार पानी भने होइन।
सुनार पानी त्यो भनेर चाहिँ भने होइन।
ए
अब यहाँ चाहिँ सुनार पानीको खासै नामाकरण चाहिँ कसरी बस्यो भन्ने कुरा मलाई पनि अलिकति थाहा चाहिँ जानकारी छैन।
अब यहाँ तपाईँकोमा बसेर खाजा खाइयो होइन, एकदम मिठो।
हजुर सर।
अब अरूलाई के छ भन्न, यहाँ अरू के के पाइन्छ भन्नु त? हामीले चाहिँ एउटा मिठो खायौँ, भालेसाले खाइयो होइन।
हामी कहाँ अब हजुर, अब हामी कहाँ अब जति मान्छेहरू कन्ट्याक्टहरूमा हुनुहुन्छ, अब मलाई चिन्नुहुने साथीहरू मन्थलीदेखि लगायत साथीहरूको माध्यमबाट चिन्नुहुने सम्पूर्ण मानिसहरू चाहिँ अब हाम्रोमा कन्ट्याक्टली भएर चाहिँ अर्डर गरेर खाना के के पाइन्छ भने सामान्य रूपमा अब एउटा लोकल भालेहरू अर्डर भयो भने खाना पाइन्छ होइन।
यहाँ चट्ट डाँडा हेर्ने होइन, यहाँ चिसो चिसो पनि रहेछ क्या, त्यो भएको हुनाले पनि।
हजुर। मन्थलीको बस्तीबाट अलिकति हाइटी भएको कारणले यो गर्मी सिजनमा अलिकति शीतलताको रूपमा मान्छेहरू अलिकति शीतलतामा पनि खानेकुरा खान आउने गर्छन् यहाँ।
ल धन्यवाद दाइ, धेरै धेरै।
हस् हस्।
ल अब हामी यहाँबाट चाहिँ अब लाग्दैछौँ है। अब कहाँ लागिन्छ, यहाँ साथीहरू गाडी कता छ, पछाडि मस्त बसिरहनु भएको छ। अब यहाँबाट चाहिँ यो सुनार पानीबाट हामी अब अगाडि बढ्दैछौँ।